यो तपाईँ के अफिस कार्यालय हो यो?
हजुर, यो मेरै अफिस कार्यालय हो।
के भएको थियो यो?
समूह नै लिएर आएर चाहिँ खुकुरी भाला सबै बोकेर आएर यहाँ गार्डलाई पनि कुटपिट गर्यो। सिधै आएर यहाँ अफिसमा म खासमा मलाई नै टार्गेट गरेर मलाई मार्नै आएको।
र मेरो मूल गेटमा म आफ्नो ड्युटीमा बसिरहेको थिएँ। एक्कासी हेरेको तपाईँको 20-25 जनाको हुल आए। आएपछि मैले रोक्न छेक्न खोज्दाखेरि उहाँहरूले अचानक अब तानेर कुटेको भिडियो त हजुरले हेरिहाल्नुहुन्छ।
यस्तो अराजक गुन्डागर्दी शैलीले आएर सुरक्षाकर्मीलाई नै हातपात गर्ने समूहलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Biratnagar 9 स्थित हस्पिटल चोकमा रहेको संजिवनी हस्पिटल एन्ड आइभीएफ सेन्टरमा डाक्टरहरूको समूहले नै लुटपाट तथा तोडफोड गरेका छन्। सोही हस्पिटलका पूर्व सञ्चालक डाक्टरहरूको समूहले अस्पताल परिसरमा गएर शनिबार बिहान अस्पतालका सुरक्षा गार्डमाथि कुटपिट तथा अस्पतालभित्र रहेको नगद र ल्यापटप समेत लुटेको अर्का अस्पताल सञ्चालकको आरोप छ। ड्युटीमा खटिएका सुरक्षा गार्डलाई लछार पछार गरी सुरक्षा गार्डसँग भएको खुकुरी समेत खोसेर गार्डलाई नै प्रहार गर्न खोजेको सिसी क्यामेरामा देख्न सकिन्छ। हस्पिटलका पूर्व सञ्चालक doctor Vishal Agrawal, doctor Sumit Ghimire, doctor Syed Okar Ahmad, Arvind Rajbanshi, Deepak Kumar Shah सहित 15-20 जनाको समूहले आएर सुरक्षा गार्डमाथि नै कुटपिट गर्दै प्रशासनको ढोका फोडेर भित्र रहेको ल्यापटप तथा नगद पैसा लुटेर लगेको हस्पिटलका सञ्चालक डाक्टर दिवाकर यादवले आवर विराटनगरलाई बताएका छन्। घटना भएपछि आवर विराटनगरले गरेको रिपोर्टिङको क्रममा त्यहाँ देखिएको दृश्यहरू।
दर्शक पनि यो विराटनगरको संजिवनी हस्पिटल एउटा समूहले आएर चाहिँ यो कार्यालयको एकजना यहाँ सरको कार्यालय चाहिँ यो सिसा जुन ढोका छ यो सबै तोडफोड गरेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ यो कार्यालयको यो जुन ढोकाहरू चाहिँ सबै तोडफोड गरेको छ। तल मुख्य गेटमा चाहिँ सुरक्षा गार्डले बोकेको खुकुरी तानेर निकालेर चाहिँ ती सुरक्षा गार्डलाई चाहिँ कुटपिट गरेको धाक धम्की दिएको त्यहाँ देख्न सकिन्छ।
यो हप्ता 10 दिनको यहाँनिर एकाउन्टेन्टले प्रायः यहीँ राखिदिन्छ होइन, म नहुँदा पनि होइन, सबै त्यहाँबाट निकालेर लियो।
अनि लक त हुन्छ नि त, लक थिएन र नि।
लक भाँचिदियो नि सर,
यता देख्यो नि त,
लकहरू सबै भाँचिदियो नि,
ए यो लकै भाँचिदिएको हो।
भाँचिदिएको छ लक। हेर्नु नि, यो सबै लकहरू भाँचिदिएको छ, यो पनि सबै निकालिदिएको छ, ल्यापटप पनि लिएर गयो।
दर्शकबिन यो जुन डक्टरहरूको बोर्डहरू हुन्छ यो बोर्डहरू पनि निकालेर चाहिँ बाहिर तल राखिएको अवस्था छ। यो उहाँहरूले नै गरेको सबै।
उहाँहरूले सबै झुन्डाएको थियो होइन, सबै यहाँ फालिदिएको।
के भएको थियो बिहान तपाईँ यहाँ के भएको थियो भन्नु त?
यहाँ खासमा इमर्जेन्सी छिर्नु भएको थिएन। आउँदाखेरि गेटबाट आउँदाखेरि नि आयो अनि पुरै गुन्डागर्दी जस्तै पुरै गार्डलाई पनि मारपिट गर्यो अनि भित्र पुरै हथौडाहरू लिएर पुरै ताल्चा साल्चा तोड्ने क्या।
अनि प्रहरीलाई भन्नु भएन, फोन गरेर तत्काल बोलाइदिनु भएन त्यस्तो अवस्था हुँदा?
प्रहरीको पनि आउनुभएको थियो अनि बिस्तारै त्यो कम भयो क्या।
यस विषयमा अस्पतालका सञ्चालक डाक्टर दिवाकर यादवसँग पनि हामीले कुराकानी गरेका छौँ। आखिर अस्पतालमा यस्तो घटना हुनुको पछाडि के कारण रह्यो त, के भन्छन् सञ्चालक यादव?
सर यो तपाईँ के अफिस कार्यालय हो यो?
हजुर, यो मेरै अफिस कार्यालय हो।
के भएको थियो यो पुरै तोडफोड?
यो हजुरको मलाई पनि ज्ञान भएन, म पनि हिजो पूजामा गएको थिएँ घर होइन। पूजामा गएपछि बिहान मलाई कल आयो, कल आएपछि चाहिँ यसो यसो छ, मान्छेहरू आएको छ, तोडफोड गर्दैछ भनेर जानकारी आयो। मैले चाहिँ त्यसपछि वाडामा हाम्रो इन्सपेक्टर साहब राजेश दत्तलाई पनि जानकारी गराएको थिएँ।
ए
त्यसपछि म लगत्तै 1-1.5 घन्टामा म आइपुगेँ। आइपुगेपछि सबै यहाँ हेर्दाखेरि तोडफोड भएको रहेछ। स्टाफहरूलाई पनि धाक धम्की देखाएर गार्डहरूलाई पनि कुटपिट गरेको छ। यहाँ भएको पैसादेखि लिएर सारा कुरो ल्यापटपसम्म सबै उठाएर लिएर गयो।
ए के ल्यापटप यहीँ राख्नु भएको थियो तपाईँले?
हजुर हजुर, यहाँबाट ल्यापटप पनि लिएर गयो। यो सबै उनीहरूले नै खोलेर हिँडेको।
ए यो
हजुर, यो सब तोडताड गरेर यहाँभित्र भएको पैसा पनि लग्यो होइन, यहाँ केही राखेन, अब तोडफोड गरेरै गयो।
ए हजुर, ए के ल्यापटप भनेको तपाईँको अफिसियल?
अफिसियल मेरो ल्यापटप यहाँ थियो।
त्यो समूह चाहिँ को हो भनिदिनु न।
यो हाम्रो डाक्टर विशाल होइन, डाक्टर सैयद अवकार अहमद भन्ने छ होइन, एकजना डाक्टर सुमित छ, अनि अर्को एउटा अरविन्द राजवंशी भन्ने छ।
उहाँहरूको यो यत्रो आँट हिम्मत त त्यत्तिकै त गरेनन् होला, केही न केही तपाईँसँग पनि केही थियो होला नि त, त्यस्तो रिसिपी थियो कि के कारणले चाहिँ गऱ्यो होला त?
रिसिभी हाम्रो यो 3-4 महिना अगाडि हामीले सँगै काम गरेका थियौँ, यो चाहिँ वर्किङ पार्टनर होइन। हाम्रो कुरा नमिलेर हामी छुटेको थियौँ। बसेर कुरा पनि भएको थियो कि हामी व्यवहार हाम्रो जे छ हामी एउटा कानुनी रूपमा जाने गर्ने भनेर। तर उहाँहरूको के छ भने अब सम्पर्क नहुने होइन। अब यहाँ आएर चाहिँ जहिले पनि यो दोस्रो पटक हो, एकचोटि अगाडि पनि हो हल्ला गरिरहेको छु, त्यतिखेर मैले ठिकै छ मेरो साथीभाइ हो किन अब यस्तो गर्ने भनेर मैले चुप लाएर बसेँ होइन। त्यसपछि आज आएर चाहिँ समूह नै लिएर आएर चाहिँ खुकुरी भाला सबै बोकेर आएर यहाँ गार्डलाई पनि कुटपिट गर्यो। सिधै आएर यहाँ अफिसमा म खासमा मलाई नै टार्गेट गरेर मलाई मार्नै आएको हो, तर उहाँले यहाँ नभेटेर त्यसपछि यहाँ तोडफोड गरेर यहाँबाट लुटपिट गरेर हिँड्यो।
इटहरीमा रहेको सुदर्शन सेक्रेटरी कम्पनीबाट खटिएका सत्यनारायण यादव शनिबार बिहान हस्पिटलको मुख्य गेटमा थिए। सुरक्षा गार्ड यादव भन्छन्, मूल गेटमा बसिरहेको थिएँ, अचानक केही मानिसहरूको समूह आएर जबरजस्ती भित्र पस्न खोजे। मैले रोक्न खोज्दा मलाई उल्टै लछार पछार गर्दै मेरो साथमा रहेको खुकुरी खोसेर मलाई नै हान्न खोजियो, जुन भिडियोमा पनि स्पष्ट देख्न सकिन्छ। आफूमाथि भएको घटनाबारे सुरक्षा गार्ड यादवले यसरी आत्तिँदै आवर विराटनगरसँग भने।
के भएको थियो बिहान तपाईँलाई यहाँ अलिकति भनिदिनु न, यतिखेर यो घटनाको विषयमा एकदमै चासोको साथ मान्छेले हेरिरहनु भएको छ, के भएको थियो भनिदिनु त।
भन्नाले अब हाम्रो ओनर, यहाँ हस्पिटलको ओनर दिवाकर सर हुनुहुन्छ, उहाँले जे भन्नु हामी सेक्युरिटीले त्यही गर्नुपर्ने हुन्छ। र मेरो मूल गेटमा म आफ्नो ड्युटीमा बसिरहेको थिएँ। एक्कासी हेरेको तपाईँको 20-25 जनाको हुल आए। आएपछि मैले रोक्न छेक्न खोज्दाखेरि उहाँहरूले अचानक अब तानेर कुटेको भिडियो त हजुरले हेरिहाल्नुहुन्छ। त्यही कुटपिट गरेर भित्र छिरेर हो हल्ला, त्यही त हो, हरेक ठाउँ गएर तोडफोड, हरेक दादागिरी जस्तो अनि गर्नुभएको छ उहाँहरूले।
अनि जस्तो त्यो खुकुरी थियो नि, त्यो खुकुरी चाहिँ तपाईँको हो कि उनीहरूको हो?
उहाँहरू होइन, त्यो खुकुरी मेरो हो। उहाँहरू अब 3-4 जना भएर तपाईँको मलाई त्यहाँनिर पक्रिहाल्यो, हात पक्रेर तन यता तानेर तपाईँको 3-4 जना छ, कोही लात्तीले हान्ने, कोही खुट्टाले, कसैले खुकुरीले हानेर यहाँबाट खुकुरी पनि मलाई चार्ज गर्न खोजेको थिएँ।
ए हजुर, यही खुकुरी हो।
हजुर हजुर, यही खुकुरी हो।
अनि तपाईँलाई घाउ चोटपटक त्यस्तो?
औ केही छैन, त्यो भित्री चोटपटक अलिक छ, त्यो लात्ती खुट्टाले छातीमा लागेको छ अलिकति, त्यही हो, छातीमा यस्तो ढाडमा लागेको छ।
ए
हजुर त्यही।
यता सुदर्शन सेक्रेटरी कम्पनीबाट खटाइएका गार्डमाथि गरिएको दुर्व्यवहारप्रति सुदर्शन कम्पनीका प्रतिनिधि मनोज राउतले घोर आपत्ति जनाएका छन्। दिन दहाडे अस्पताल जस्तो ठाउँमा सुरक्षा गार्डमाथि नै यसरी हमला हुन्छ भने आम नागरिकले भोलिको दिनमा कसरी ज्यानको सुरक्षा गर्ने राउतले दुखेसो पोखे। जति सक्दो सिसी क्यामेरामा कैद भएका व्यक्तिहरूलाई यथाशीघ्र चाँडोभन्दा चाँडो खोजेर कानुनी दायरामा ल्याउनु पर्ने राउतले मोरङ प्रहरीलाई आग्रह गरे। यो पनि हेर्नुहोस्।
जुन यहाँ सुरक्षालाई जुन सुरक्षाकर्मी हामी खटाएको छौँ, अब आज यसरी अराजक ढङ्गले गुण्डागर्दी शैलीले जुन आएर हाम्रो गार्डलाई हातपात गर्यो, खुकुरी खोसेर उसैलाई हातपात हान्न खोज्यो, यो सिसी क्यामेराको फुटेजमा सबै कैद भएको छ, हेर्न सक्नुहुन्छ। र म के चाहन्छु भने यस्तो अराजक गुण्डागर्दी शैलीले आएर सुरक्षाकर्मीलाई नै हातपात गर्ने समूहलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। प्रशासनले यसलाई खोजेर आवश्यक कारवाही गर्नुपर्छ। नभए हामी पनि यस्तो अब संवेदनशील ठाउँमा सुरक्षा प्रदान गर्न हामीलाई पनि कठिनाइ हुन्छ, गाह्रो हुन्छ। म अपिल गर्न चाहन्छु सुरक्षा प्रशासनसँग।
अस्पताल जस्तो संवेदनशील ठाउँमा अस्पतालको सुरक्षार्थ खटिएका गार्डमाथि नै गरिएको यस्तो व्यवहार शोभनीय देखिन्न, त्यसमा पनि चिकित्सक जस्तो गरिमाय पदमा भएका व्यक्तिले। यो विषयमा हामीले घटना थाहा पाए लगत्तै सम्बन्धित आरोप लागेका डाक्टरहरूको समूहलाई पटक पटक सम्पर्क गर्ने प्रयास गर्यौं, तर हामीले गरेको फोन उठ्न सकेन वा सम्पर्कमा आउन चाहेनन्, त्यो उहाँहरूको इमान्दारिता हो। लामो समयपछिको फोन सम्पर्कपछि उनी सम्पर्कमा आए। हामीले घटनाबारे बुझ्न खोज्दा डाक्टर विशाल अग्रवालको कुरा भने यस्तो आयो, यो पनि हेर्नुहोस्।
एकछिन।
विशाल सर, जस्तो त्यो घटना हुने बित्तिकै लगत्तै चाहिँ म त्यहाँ पुगेँ होइन, हेरेपछि तपाईँको त्यहाँको ब्यानर स्यानरहरू बोर्डहरू चाहिँ केही तोडफोड भएको देखियो, भित्र देखिएको छ होइन।
हजुर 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 हजुर। होइन होइन, उसको त्यो सकिसकेछ, म्याद सकिसकेछ, जुन हस्पिटलको म्याद सकिसकेछ।
अनि
हामीले पटक पटक उसलाई जानकारी के गरायौँ भने हामी पनि इन्डाइरेक्टली एट्याच छौँ। मलाई म लगायत म त छैन, मेरो टिम जुन छ नि त्यो चाहिँ एट्याच छ सञ्जीवनीसँग एउटा कन्ट्र्याक्टको द्वारा। अनि डेट सकिँदा सकिँदा उसलाई इन्फर्म गर्दा गर्दा नचला, हामी पनि फस्छौँ, यसमा मुचिन्छौँ।
ए
एक वर्षको जुन म्याद हुन्छ नि त्यो सकिसकेछ उसको, जुन 50 बेडेड
ए भनेको त्यो हस्पिटल सञ्चालन सम्बन्धी चाहिँ उसको चाहिँ अब त्यहाँ अहिले
म्याद सकिसकेछ। हाम्रो मात्रै मूल कुरा के थियो भने पैसाको कुरा थिएन हिजो, हाम्रो कुरा मात्रै यति थियो कि सञ्चालन नगर, भोलि हामी पनि यसमा मुचिन्छौँ, नचला, पेसेन्ट नराख, जबसम्म नवीकरण गर अनि मात्रै चला। जुन एक वर्षको नवीकरण फेल थियो, उसको मेन इस्यु तपाईँहरूले यहाँ उसले डाइल्युट गरिरहेको छ।
ए
मेन इस्यु चाहिँ हिजो हामीले फाइनेन्सियली कुरा गर्न गएको होइन, अहिले हस्पिटल नचला, मेन पेसेन्ट नराख, किनभने भोलि हामी एउटा कन्ट्र्याक्टबाट जोडिएको छौँ। वडामा गरेको 65% हाम्रो र 35% मात्र सञ्जीवनीको रहेको कारणले हाम्रो टिमको मात्रै यति कन्सर्न कि पेसेन्ट नराख। अहिले पटक पटक जानकारी गराउँदा गराउँदै पनि इलिगली उसले त्यो चलाइरहेको थियो हिजो। त्यति मात्रै गर्दा गर्न गएको हामी।
यता जिल्ला प्रहरी कार्यालय मोरङले घटनामा संलग्न आरोप लागेका 4 जनालाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान समेत गरिसकेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रवक्ता डीएसपी वेदराज जोशीका अनुसार घटना हुनुको पछाडि हस्पिटलका सेयर होल्डर बीचको विवाद देखिएको छ। यद्यपि सीसी क्यामेरामा देखिएको भिडियोको आधारमा भने अनुसन्धानलाई अगाडि बढाएका छौँ, जोशीले आवर विराटनगरलाई जानकारी दिनुभयो। अहिलेसम्म पीडित पक्षबाट कुनै पनि उजुरी नआएका कारण र आपसी सञ्चालक बीच नै झगडा भएका कारण दुवै पक्षलाई पुनः छलफलका लागि बोलाएको डीएसपी जोशीले बताउनुभयो।
हिजो चाहिँ बिहानको समयमा 10-11 बजेको समयमा चाहिँ त्यहाँनिर यिनीहरूको सेयर होल्डरहरूको बिचमा, आपसी पार्टनरहरूको बिचमा चाहिँ विवाद भएको भन्ने विषय आएको थियो। हाम्रो प्रहरी पनि त्यहाँ गयो अनि प्रहरी पुग्दाखेरि चाहिँ त्यो सम्पूर्ण गतिविधिहरू भइसकेको देखियो। तर उनीहरूले त्यति बेला चाहिँ सुरुमा के भन्यो भने हाम्रो आपसी विवाद हो, हामी म्यानेज गर्छौँ भनेर सम्बन्धित वडाको वडा अध्यक्षज्यू पनि त्यहीँ हुनुहुन्थ्यो। त्यसो गरेपछि प्रहरीले सामान्य रूपमा आन्तरिक विवाद रहेछ, उहाँहरू आफै एडजस्टमेन्ट गर्नुहुन्छ र प्लस महानगरमा पनि यो स्वास्थ्य महाशाखामा पनि यो कुराहरू भइसकेको, किन भन्दाखेरि त्यहाँको उनीहरूको आपसी अस्पताल प्रशासनिक विषयको विवाद भएको हुनाले सम्बन्धित निकायले हेर्नुपर्ने विषय थियो, त्यो प्रहरीले हेर्नुपर्ने विषय त थिएन। तर जब झैझगडा भयो भन्ने कुरा भएपछि प्रहरी पुग्यो र त्यसो त्यति बेला तत्काल रूपमा खासै त्यो अरू इस्यु भएको कुराहरू गरिएन र त्यसपछि दुवै पक्ष चाहिँ प्रहरीका आउनु पऱ्यो भने आउने, नभए चाहिँ सम्बन्धित निकायमा जाने र छलफलबाट टुङ्गो लाउने भनेर चाहिँ प्रहरी फर्कियो। तर पछाडि जब त्यो भिडियो एउटा चाहिँ बाहिर देखियो, त्यो देखिएपछि चाहिँ अनि हामी फेरि आकर्षित भयौँ र हामी सम्बन्धित व्यक्तिहरू जो जो भिडियोमा देखिन्छन् 4जना व्यक्तिहरूलाई हामी नियन्त्रणमा लियौँ होइन।
हजुर।
लिइसकेपछि भेरिफाई गर्दाखेरि 2जना व्यक्ति चाहिँ छुट्याउन गएको भन्ने देखियो, त्यो भिडियोमा पनि देखिन्छ। प्लस अर्को कुटाइ खाने पक्षले पनि उनीहरूको रोल छैन भन्ने कुरा गरिसके पछाडि हामी दुईटालाई चाहिँ हामीले पठाइदियौँ र दुईजनालाई चाहिँ हामीले नियन्त्रणमा राख्यौँ। त्यो चाहिँ सेयर होल्डरको डक्टर साहबहरू नै हुनुहुन्थ्यो उहाँहरू।
हजुर।
सो डक्टरहरूले आफ्नो कुनै पनि कुराहरू कानुनीगत कुराहरू छ भने त्यसको त उहाँले कानुनीगत रूपमा उपचार खोज्नु पर्यो। सम्बन्धित निकाय छ नि त, सबै कुराको सल्युसन प्रहरी मात्रै पनि होइन। हामीको अधिकार क्षेत्रभित्र नपरेको कुराहरू त हामीले म्यानेज गर्न सक्दैनौँ। तसर्थ उहाँले जुन तौर तरिकाले गार्डमाथि हातपात गर्नुभएको देखिन्छ भिडियोमा, त्यो त राम्रो भएन नि त। त्यो त हाम्रो हामी कन्सर्न राख्नु त्यस विषयमा होइन। अनि गार्डकै खुकुरी झिकेर त्यो तानेको देखिन्छ। अब यसो हेर्दाखेरि त बाहिर पब्लिकलाई त के भएछ, ठुलो घटना भएछ कि भन्ने खालको एउटा दिग्भ्रमित पनि भयो नि त यो भिडियोले त।
हो।
त्यस कारणले यसमा दुईवटा पक्ष छ, एउटा यो पक्ष जसले हातपात गर्यो त्यो पक्षको पनि गल्ती देखियो, त्यस कारणले हामी उहाँलाई नियन्त्रणमा राख्यौँ। र अर्को चाहिँ तपाईँको जहाँ जो चाहिँ अर्को पक्ष छ हाम्रो पीडित पक्ष भनौँ न, उनीहरूले पनि यो कुराहरू चाहिँ प्रहरीका आउने भन्ने या अन्य प्रक्रियाहरू भनौँ न, अब प्रहरीका आएर भने मात्रै हामीले एक्सन लिने त होइन, हामी आफै पनि लिन्छौँ। तथापि कानुनी प्रक्रियाको रूपमा म माथि यस्तो हातपात भएको छ या यस्तो भएको छ, यहाँ चाहिँ अलिकति आक्रामक भयो भन्ने हिसाबले इन्फर्मेसनको हिसाबले पनि प्रहरीका आउनु पर्थ्यो। चोटपटक लागेको छ भने घाउ जाँच प्रक्रियाहरू अघि बढाउनु पर्थ्यो। उहाँहरू पनि त्यो नगरिकन घरमा बसी बसी उहाँहरू फुटेज काट्दै मिडियालाई दिन थाल्नुभयो। भनेपछि कुनै पनि सीसीटिभी राखिसकेको ओनरले या फेरि संस्थाले या फेरि निकायले या व्यक्तिगत जस्तो हुन्छ त्यसको सीसीटिभी फुटेज दिने पनि एउटा यसको प्रावधानहरू हुन्छ, यसको आचार संहिताहरू हुन्छ होइन, जिल्ला प्रशासनको एउटा अनुमतिका कुराहरू हुन्छन्। सो त्यो ड्यु प्रोसेस पनि उहाँहरूले फलो नगरिकन यो सबैलाई कस्तो भनेपछि एकदमै त्यो आम मानिसलाई चाहिँ दिग्भ्रमित पार्ने गरिकनको भिडियोहरू हालिदिने होइन गरेको देखियो। त्यस कारणले यो दुवै पक्षलाई चाहिँ अहिले हामी बिहान राखेर चाहिँ यस विषयमा अन्य कुरा गर्छौँ र यसको समाधान चाहिँ मलाई लाग्छ शान्ति सुरक्षाको पार्टमा हामीले हेर्छौँ भने अन्य दीर्घकालीन समाधानहरू त्यहाँ के भएको छ, कसको कन्ट्र्याक्ट पेपरमा कसले के गर्यो अथवा नवीकरणका कुराहरू उठेका छन्, यो त सम्बन्धित अब जस्तो कि सामाजिक विकास मन्त्रालय अन्तर्गतको विङ्स होला या फेरि तपाईँको महानगरको स्वास्थ्य शाखा होला, उहाँहरूले नै हेर्नुहुन्छ होला। त्यस विषयमा हाम्रो खासै सरोकार विषय भएन। शान्ति सुरक्षाको पार्टमा चाहिँ हामी दुई पक्षलाई आज चाहिँ के भएको थियो एक्चुअलमा बुझ्छौँ। तर घटना भिडियो बाहिर निस्किसके पश्चात चाहिँ हामीले तुरन्त एक्सन लिएर चाहिँ आवश्यक यसमा चाहिँ एक्सन लिइसकेको अवस्था चाहिँ हो।
हस्। हस् सर, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस् सर।
खैर जे होस्, अस्पताल सञ्चालक बीच नै विवाद देखिए तापनि यसरी दिनदहाडै सुरक्षा गार्डको खुकुरी खोसेर उल्टै सुरक्षा गार्डमाथि नै जाइ लाग्नु भने राम्रो सन्देश जाँदैन। त्यसका लागि धेरै कानुनी पाटोहरू पनि थिए होला, तर त्यसो नगरी गुण्डा शैली अपनाउनु सरासर गलत हो। त्यसरी सार्वजनिक स्थलमा खुकुरी नचाउनेलाई मोरङ प्रहरीले के कसरी अनुसन्धान अगाडि बढाउँछ त्यो हेर्न भने बाँकी छ। र अन्तमा के पनि भन्न चाहन्छौँ भने अस्पताल अहिलेसम्म गैर कानुनी रूपमा चलाएको छ भन्ने जुन आरोप छ, के त्यो आरोप सही हो वा गलत हो त? थप विस्तृत रूपमा अर्को ओबीको फलोअप भिडियो रिपोर्टमा आउनेछौँ, प्रतीक्षा गर्नुहोस्। Our Biratnagar dot इनका लागि प्रेम देवान, विराटनगर।